रविकै कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन शाहको पद चैट हुने भएको छ। दर्शकबिन, बालेन शाहले 5 वर्ष चलाउनु पर्ने प्रधानमन्त्री अब केही समयमा चैट हुने भइसकेको छ। सुदामा र कृष्णको जोडी जस्तो देखिने यिनी दुईजनाको एक अर्कामा अहिले प्रधानमन्त्री पदमा भागभन्डा भइसकेको छ। यदि बालेन शाहलाई प्रधानमन्त्री 5 वर्ष राख्ने हो भने यो सबै रवि लामिछानेको हातमा रहनेछ भने रवि लामिछानेले चाहे पनि बालेन शाहको प्रधानमन्त्री पद 2 दिन टिक्न पनि गाह्रो छ। यस भिडियोमा आज हामी वास्तविकता के हो, के हुँदैछ नेपालमा, किन बालेन शाहको पद जाँदैछ रविको कारणले भन्ने विषयवस्तुमा आज तपाईँको माझ भिडियो लिएर आइसकेको छौँ। यो भिडियो पुरा हेर्नुहोला दर्शकबिन।
डाल्नु होला।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। सत्ताको लोभमा अडिग रहने रवि लामिछानेले अब बालेन शाहलाई साथ दिने हो या नदिने हो, अब केही समय मात्रै बाँकी छ हेर्न। दर्शकबिन, नेपाललाई भारतले गठपुतलीको हिसाबले हेरिरहेको थियो। भारतले जस्तो चाह्यो त्यस्तै चलाउन सकिरहेको थियो। केही समयदेखि बालेन शाहलाई भेट्न बोलाउँदाखेरि पनि नगएपछि रिसले चुर भएको भारतले आफ्नो विदेश मन्त्री जयशंकरलाई पठाउने भएको थियो। बालेन शाहले नभेट्ने भएपछि रिसले चुर भएको भारत अर्को खेल खेल्न बाध्य भएको छ। दर्शकबिन, भारतलाई स्याल बनाइरहेको, बाघको शासन चलाइरहेको बालेन शाहले भारतले भनेको कुरा नमानेपछि अहिले मुसो खोजिरहेको भारतले रवि लामिछानेलाई भारत भ्रमणको लागि निम्तो गरेको छ भने रवि लामिछानेले स्वीकार गर्नुभएको छ। भारत भ्रमण रद्द गरिरहेका बालेन शाहले स्वीकृति नगरेको भारत भ्रमण भने अहिले रवि लामिछानेले स्वीकृति लिइसकेका छन् भने दालमा कुछ काला है भने जस्तै भएको छ। दर्शकबिन, यस कुरामा भने विश्लेषकहरूले धेरै चासो जनाएका छन् भने उहाँहरूको भनाइ पनि सत्ताको लोभमा बालेन शाहलाई छोडेर प्रधानमन्त्री बन्ने आशामा भारत भ्रमण जान लागेको हो भनेर पनि आरोप लाग्ने गरेको छ रवि लामिछानेलाई। यदि प्रधानमन्त्री पदमा लोभिएर बालेन शाहलाई फ्यालेर आफू प्रधानमन्त्री बन्ने आशा बोकेर आयो भने अब बालेन शाहको प्रधानमन्त्री पद चैट हुने सम्भावना धेरै छ। दर्शकबिन, अर्थमन्त्री स्वर्णिम वाग्ले र रवि लामिछानेले भारतलाई वचन दिइसकेको र एउटा स्टेटको रूपमा चलाउने नेपाललाई भनेर साथ दिने भनिसकेको यो वचनलाई पुरा गर्नका लागि भए पनि भारतले रवि लामिछानेलाई यस भ्रमणमा आह्वान गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ। दर्शकबिन, तपाईँलाई थाहै छ मोदी कस्तो खेलाडी हो भनेर। यति मात्रै होइन दर्शकबिन, भारतको विदेश मन्त्री जयशंकरसँग खेल्नु भनेको त आगोमा हात लाउनु जत्तिकै हुन्छ। दर्शकबिन, भारतले आफ्नो इसारामा नचाहिरहेको नेपाललाई अहिले बालेन शाहको कारणले नचाउनु नसक्दा रवि लामिछानेको साथ लिएर बालेन शाहलाई लडाउने तर्खरमा छ भारत। भारतले रवि लामिछानेलाई अफर राम्रै दिए जस्तो देखिन्छ। दर्शकबिन, आउनुहोस् सुनौ अफर के कस्तो छ। पहिलो अफर, बालेन शाहको ठाउँमा रवि लामिछाने प्रधानमन्त्री। दोस्रो अफर, नेपाल भुटान जस्तो भएर इन्डियाको छत्र छायामा बस्नुपर्ने। तेस्रो अफर, लिपुलेख र काला पानीको बाटो भारतले प्रयोग गर्ने, त्यसलाई दाबी गर्न नपाइने। चौथो अफर, नेपाल र भारतको सिमानामा कडाई गर्न नपाइने। यी सबै कुरा रवि लामिछानेले स्वीकृति गरे भने अब बालेन शाह पछिको प्रधानमन्त्री पनि पक्कै रवि लामिछाने बन्नेछन्। सत्ताको लोभमा परिरहने रवि लामिछानेले के यो कुराहरूलाई स्वीकृति गर्लान् या नगर्लान्, यो समयले बताउनेछ। दर्शकबिन, यो स्वीकृति नगर्नका लागि रवि लामिछानेलाई पनि स्वर्णिम वाग्ले र बालेन शाहले धेरै अफर दिएका थिए। सरकारी पीडितहरूको पैसा फिर्ता गर्ने देखि लिएर नेपालको कोर्टमा भएको केस सबै डिसमिस गराउने, चिचिको नि लोभ पापाको नि लोभ गर्ने रवि लामिछानेले अब स्वीकार्नु पर्ने छ एउटा निर्णय। भारतको गठपुतली भएर नाच्ने हो या नेपाललाई राम्रो बनाउने हो, आफ्नो निर्णय अब रवि लामिछानेको हातमा छ। बालेनलाई फ्याल्ने हो, प्रधानमन्त्री राख्ने हो, यो पनि बालेन शाहको हातमा भन्दा रवि लामिछानेको हातमा रहेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको प्रश्न छ, रवि लामिछानेले भारतले दिएको अफर स्वीकार्छन् या स्वीकार्दैनन्? तपाईलाई के लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाई इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसैगरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।